यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा। जगन्नाथजी,
हजुर हजुर,
तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी फेरि पनि विभाजनको सङ्घारमा
होइन, त्यस्तो छैन।
आइसक्यो। झलनाथ खनालले भनिसक्नुभयो अब माधव कुमार नेपालको नेतृत्व मान्दैन भनेर,
होइन, नेतृत्व मान्दैन भन्ने केन्द्रीय कमिटीको छलफलमा त्यस्तो चलिरहेको छ। यहाँ नेतृत्व मान्ने र नमान्ने भन्ने कुरा छैन। उहाँले नै निर्वाचित गरेको महाधिवेशनको अध्यक्ष हो। मभन्दा उहाँले बैठकमै भन्नुभएको मभन्दा धेरै सिनियर भनेर मानेको पनि होइन, मेरो साथी हो, नेता होइन भन्नुभयो।
अनि नेता होइन भनेपछि नमानेको होइन भने साथी हो,
साथी हो नेता होइन भनेको नेता हो भन्नाले मभन्दा ठुलो नेता भने
उहाँलाई नेतृत्वमा अस्वीकार गरेको हो नि त।
होइन। एउटा स्वीकार एउटा अस्वीकार भइहाल्छ। म पनि धेरै मान्छेलाई नेता मान्दिनँ होला नि, साथी हो यो, मेरो नेता होइन भनेको मलाई सिकाएको, मलाई पढाएको, मभन्दा अघिल्लो पुस्ताको हो भनेर होइन, यो मेरो साथी हो, यसलाई म आफ्नो अगुवा मान्दिनँ भनेको, पार्टीको नेतृत्व मान्दिनँ भन्नुभएको छैन उहाँले। उहाँले पटक पटक उहाँ पार्टीको अध्यक्ष हो, उहाँहरूको निर्देशन मान्छु भन्नुभएको छ, तर मभन्दा अगुवा ठुलो नेता, मभन्दा पहिलेको नेता होइन मात्रै भन्नुभयो बैठक।
होइन, पार्टीको सम्मानित नेताले नै उहाँ मेरो नेता होइन भनेर भनिसकेपछि आजको दिनमा माधव कुमार नेपाल सुन्नुहोस् न,
यो बहसमा नलागौँ ऋषिजी, यो तपाईँ धेरै व्याख्या नगर्नुहोस्। म बैठकको सहभागी हुँ, तपाईँले धेरै व्याख्या नगरिदिनुहोस्।
होइन मलाई थाहा छ तपाईँको पार्टीमा के के भइराखेको छ, बाहिर कुराहरू आइराखेको छ, होइन एकताको कुरा पनि अब तपाईँहरूको छ नि, अब हात्ती आयो हात्ती आयो फुस्सा भयो फेरि।
उहाँले भनेको कुरा त्यति नै हो। अरू कुरा गर्नुहोस् न, अरू कुरा भन्नुहोस् न, अरू सोध्नुहोस्, अरू कुरा सोध्नुहोस् न। यो बिना काममा तपाईँ किन लम्ब्याउन चाहनुहुन्छ?
होइन, वास्तविकता जनतालाई भन्नुहोस् न, बैठकमा के भइरहेछ?
त्यो वास्तविकै त्यही हो। तपाईँले भने वास्तविक हुँदैन, मैले भने वास्तविक हुन्छ। म बैठकको सहभागी हुँ, बैठकमा बसिरहेको छु, रिपोर्टिङ सुनिरहेको छु।
होइन तपाईँको पार्टीको बैठकमा के भइरहेछ बाहिर सबै कुरा आइसक्यो। सुन्नुहोस् न, जस्तो
बाहिर आएको कुरा सबै पत्याउने हो भने त पागलहरूले मात्रै पत्याउँछन्, बैठकभित्रको कुरा चाहिँ पत्याउनु पर्छ सत्य मान्छेले।
होइन बैठकमा के के भइरहेछ भन्ने कुरा सबै कुरा अहिलेको छ नि, जमानामा टेक्नोलोजीमा छ नि, विज्ञान र प्रविधिको युग छ अहिले, सबै कुरा बाहिर आउँछ।
यतातिर लाग्दै नलाग्नुहोस् न, तपाईँलाई चाहिएको कुरा अर्को सोध्नुहोस् न, जे हो कुरा त्यो सोध्नु। तपाईँलाई चाहिएको कुरा अरू कुरा सोध्नुहोस् क्या।
जगन्नाथजी,
यो बेकारमा कोट्याइ कोट्याइ चाहिँ घिउ हाल्ने, आगो हाल्ने काम नगर्नुहोस् के।
होइन माधव कुमार नेपाल असक्षम बन्नुभयो।
उहाँले जे भन्नुभएको छ मैले वाक्य सुनाइरहेको छु। माधव नेपाल मेरो सहयात्री हो, साथी हो, 32 सालदेखिको मेरो सङ्गाती हो, तर मभन्दा धेरै ठुलो सिनियर मान्छे होइन, मेरो साथी हो, उहाँ अध्यक्ष हो, अध्यक्षको रूपमा उहाँलाई रेस्पेक्ट गर्छु म। मभन्दा अगुवा भएर उहाँले मलाई सिकाएको, म उहाँको चेलो म होइन, म साथी हुँ भन्नुभएको छ। के भन्नुभयो त? के भन्न नपाइने हो र तपाईँलाई कोट्याउनु पर्ने यसरी?
अब सुन्नुहोस्, माधव कुमार नेपाललाई अब नेतृत्वमा छ नि स्वीकारेर उहाँ अगाडि नबढ्ने रे क्या।
हजुर होइन, त्यो अर्कै कुरा हो। पार्टी एकताको प्रक्रियाको सन्दर्भमा झलनाथ खनालले पार्टी एकताको प्रक्रियामा चाहिँ म जान्न, तपाईँहरू जानु, शुभकामना छ, म आफ्नै ढङ्गले बस्छु भन्नुभयो बैठकमा उहाँले। अब यो भनेको कुरा चाहिँ म पार्टी एकता प्रक्रियामा भाग लिन्न भनेको हो नि, अरू कुरा भने होइन।
अब के गर्नुहुन्छ? होइन घनश्याम भूषालले के भन्नुभयो? प्रचण्ड र माधव कुमार नेपाल नेतृत्व छोड्यो भने मात्रै एकताको कुरा गरौँ भन्नुभयो।
त्यो उहाँले प्रस्ताव राख्नुभयो। उहाँले बैठकमा के भन्नुभयो भनेदेखि मैले यस्तो प्रस्ताव राखेँ, तपाईँहरू पुनर्विचार गर्नुहोस्, तर पार्टी एकताको बलियो, राम्रो, व्यवस्थित, मेरा प्रश्नहरूसँग जोडिएका धेरै विषयहरूको समाधान हुने कतिपय प्रस्तावहरू आयो भने म त्यसमा पुनर्विचार गर्छु, हेर्छु, पर्खन्छु, पर्खेर हेरेर मात्रै कुरा गर्छु भन्नुभयो उहाँले।
होइन, प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व छाड्ने भए मात्र एकताको कुरा गरौँ, वातावरण बनाऊ होइन भने
होइन, त्यो प्रस्ताव हो, प्रस्ताव मान्छेले राख्न पाउँदैन भन्ने छैन।
होइन, पार्टीको महासचिव हो क्या घनश्याम भूषाल भनेको।
महासचिव हो र त बैठकमा प्रस्ताव राख्नु, महासचिव होइन सदस्यले पनि राख्नुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टी यसको महासचिवले नै माधव कुमार नेपाललाई म नेतृत्वमा स्वीकार्दिनँ भन्नुभयो।
यस्तो कसैले पनि प्रस्ताव राख्न पाउँछ क्या, यो कुनै तानाशाहको मुलुक होइन नि। आफ्नो बैठकमा सबैले छलफल गर्न पाउँछ, तानाशाहले चलाएको पार्टी पनि होइन। बैठकमा विभिन्न विचारहरू आउँछन्, कसैले एकता गरौँ भन्छ, कसैले नगरौँ भन्छ। विचार राखेकै भरमा त्यत्रो आगो बालिरहनु पर्दैन क्या
होइन, आगो त बलिसक्यो त, देशमै आगो बल्यो,
केही होइन। देशमा बलेको अर्कै कुरा हो, पार्टीको बैठकको सन्दर्भमा
तपाईँको पार्टीभित्र पनि आगो बल्छ। अब किन भन्दाखेरि माधव कुमार नेपालले अब एकता गर्न चाहनु भएको थियो प्रचण्डसँग, अब झलनाथ खनाल घनश्याम भूषालले रोक्नुभयो।
यो यसरी बुझ्नुहोस्, यो तपाईँको भनाइलाई म अलिकता करेक्सन गर्न चाहन्छु। माधव कुमार नेपालले होइन, नेकपा एकीकृत समाजवादीले एकता गर्न चाहेको छ, नेकपा माओवादी केन्द्रले पनि एकता गर्न चाहेको छ, पार्टीले चाहेको हो। व्यक्तिको मनमा त भइहाल्छ, लिडर भएको हुनाले यसो गरौँ उसो गरौँ भन्ने प्रस्ताव आइहाल्छ। त्यसकारण त्यो एकता हुन्छ, त्यो अगाडि बढ्छ। कतिपय साथीहरूलाई आज आफ्ना धारणाहरू राख्नुभएको छ, उहाँले पनि आफ्नो धारणालाई करेक्सन गर्दै जानुहोला। समयक्रममा हामी सबै एक भएर जाउँला।
होइन काहीँ कोही कुनै ढङ्गले छुटिहालेछ भने त्यसमा पनि फेरि एकताबद्ध बनाउने प्रयास गरिजाउँला।
त्यसो माधव नेपाललाई झलनाथ खनालको अन्तिम सन्देश के छ भने फुटबाट जोगिन माओवादीसँग एकता रोकौँ भन्नुभएको छ उहाँले।
धेरैवटा अन्तिम हुन्छ छलफलमा, राजनीतिमा, विचार विमर्शमा। आज यो कुरा हुँदैन भने यो कुरा भोलि हुन्छ भनेर हिँड्नुपर्ने स्थिति पनि आउँछ। यस्तो कुरालाई त हामीले बिल्कुल सहज रूपमा लिएका छौँ, किनकि आजको विचार हो, निर्णय एकता गर्ने दिनसम्म हुँदाखेरि मात्रै गरिने चाहिँ निर्णय हुन्छ। आज त विचार विमर्श मात्रै।
होइन, छलफलको विषयवस्तु छ तपाईँहरूको माओवादीसँग एकता गर्ने छलफलको विषयवस्तु, तर पार्टीभित्रको मतको कुरा गर्ने हो भने, विचारको कुरा गर्ने हो भने अब माओवादीसँग होइन, बरु एमालेसँग एकता गरौँ।
ठिक छ, त्यस्तो छैन एमालेसँग एकता गरौँ भन्ने केही पनि छैन कसैको, किनकि नेकपा एमालेसँग त कसैको आज सम्पर्क सम्बन्ध पनि छैन। व्यक्तिको तहमा व्यक्तिले सम्बन्ध राखे होला, पार्टीको तहमा छैन, त्यो आज हुने अवस्था पनि छैन। एमाले आफैभित्र निकै ठुलो अन्तर्कलहमा छ, तपाईँले देखिरहनु भएको छ। उसको महाधिवेशन, उसको नेतृत्व परिवर्तन, यी सबै चिजमा उनीहरू आफैभित्र हराइरहेको हुँदा कसैलाई आशा लागेको होला, माया पनि लागेको होला, पुरानो आफू बसिरहेको पार्टी हो भनेर सद्भाव पनि होला कसैको, व्यक्तिलाई जान मन पनि लागेको होला, तर उनले पनि कुनै स्पेस त्यहाँ पाएको छैन, पाउने छैन र ऊ पनि त्यहाँ महत्त्वको पात्र बनेको छैन भन्ने कुरा हामी पनि बुझिरहेका छौँ। यता कता व्यक्तिलाई लाग्यो भने कोही जान पनि सक्छ।
त्यसो भए अब पार्टी एकीकरण हुन्छ माओवादी केन्द्रसँग,
हुने दिशामा छ, हो, हुने दिशामा छ।
हुने दिशामा छ, त्यसमा तलमाथि हुँदैन।
हो, अहिलेसम्म त अब अरू कुनै चट्याङ परेन भने तलमाथि हुँदैन।
तर राजेन्द्र पाण्डे पनि हिजो के भन्नु भन्दाखेरि पार्टी चलाउन सकिएन, नसकेपछि अर्कालाई बुझाउनु पर्छ भनिदिनु भयो। फेरि
उहाँले चलाउन सकिएन अर्कालाई बुझाउनु पर्छ भनेर भन्नुभएको छैन। तपाईँले के के सुन्नुहुन्छ?
होइन, मसँग सूचना छ क्या
तपाईँलाई रिपोर्टिङ कसले गर्छ यस्तो? तपाईँलाई कसले यस्तो रिपोर्टिङ गर्छ?
जगन्नाथजी, नेपालमा छ नि कुन नेताले कुन बैठकमा के के बोल्छन् भन्ने सूचना राख्छु म।
उल्टो पाल्टो रिपोर्टिङ गर्दो रहेछ नि। होइन, उहाँको भिडियो अडियो सबै कुरा सार्वजनिक भएको छ भने त्यो कुरालाई मान्ने, तर त्यो रियालिटी छैन भने यसै पनि बनाएको कुरालाई त कसरी मान्न सकिन्छ?
होइन, राजेन्द्र पाण्डेजीले भनेको कुरो बाहिर आइसकेका छ, होइन बनाएको होइन। अब राजेन्द्र पाण्डेसँग इन्टरभ्यू लिउँला होइन, उहाँले भन्नु होला होइन, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ हामीले पार्टी फुटायौँ तर चलाउन सकेनौँ।
लिएरै भन्नु होला। त्यो उहाँको मुखबाट आएपछि म पत्याउँला यसो भन्नुभएछ भने।
अब तपाईँहरू माओवादीसँग आत्मसमर्पण गर्ने कि एकता गर्ने?
तपाईँको शब्द फेरि अर्को नकारात्मक कोणबाट आइहाल्यो। एकता गर्ने न के अरे आत्मसमर्पण गर्ने होइन। अब यसरी बुझ्नुहोस् न, माओवादी नेकपा माओवादी केन्द्र पार्टीको नाम थियो, उसले पार्टीको नाम छोड्ने भयो, उसको चुनाव चिन्ह पनि परिवर्तन गर्ने भयो, उसले पनि आत्मसमर्पण गरेको भन्न पनि त मिल्छ नि तपाईँलाई। नेकपा एकीकृत समाजवादीले पनि आफ्नो नाम र चुनाव चिन्ह छोड्ने भयो, त्यसलाई पनि तपाईँको भाषामा आत्मसमर्पण भन्यो भने मैले के के भन्न सक्छु? तपाईँको शब्द हो त्यो। तर एक्चुअली वास्तवमा चाहिँ यो सम्मानजनक एकता हो। कसैले पनि तँभन्दा म ठुलो भन्ने भावना व्यक्त गर्न नसक्ने गरी हामीले नयाँ पार्टी, नयाँ चुनाव चिन्ह, नयाँ उत्साह बोकेर हिँड्न सकिन्छ कि आजको चुनौतीको सामना गर्न भएर सोचेको हाम्रो असल उद्देश्यले गरेको काम हो। यो आत्मसमर्पण कसैको पनि होइन, सम्मान र एक सम्मानजनक र साझेदारीका आधारमा गरिने एकता हो।
होइन, सम्मानजनक र साझेदारीको बिचको एकता हो। अब हेर्न बाँकी छ होइन, प्रचण्डसँग तपाईँहरूको एकता हुँदाखेरि माधव नेपालको भूमिका के हुन्छ? अध्यक्ष नै बन्ने हो?
अब त्यसको छलफल टुङ्गोमा अन्तिम पुगिसकेको छैन। बन्न त दुवैजनाले नेतृत्व गर्नुहुन्छ भन्ने पक्का छ। नाम, पदका नाम के के राखिन्छ भएपछि भनौँला।
होइन, अहिलेको अवस्थामा छ नि फेरि पनि माधव कुमार नेपाल, फेरि पनि प्रचण्डै चाहिने। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरूको पुस्ताले पार्टी हाँक्न सक्नुहुन्न भने
आजको हाम्रो पहिलो प्राथमिकता पार्टी एकता हो, दोस्रो प्राथमिकता नेतृत्व परिवर्तन हो। हामी सबै नेतृत्व गर्न सक्छौँ, पार्टीको चाहिँ त्यो नेतृत्वमा बसेर सञ्चालन गर्न सक्छौँ।
बरु अध्यक्ष बन्नुहोस् तपाईँ, म त तपाईँलाई सहयोग गर्छु भने। अब पनि त्यही पुराना नेता, देशले विश्वास नगरेको, जनताले नपत्याएको नेता।
केही समय पुराना नेतालाई नेतृत्व गराएर राख्नु हाम्रो आवश्यकता बनेको छ। यो एकीकरण गरेपछि त्यस पछाडिका अरू घटनाक्रमहरू के के हुँदै जान्छन् त्यसमा हामी सम्झौँला। आज हाम्रो प्राथमिकता पार्टी एकता हो, पार्टीको विस्तार हो। हामीले नेकपा एकीकृत समाजवादीलाई हिजो विद्रोहबाट निर्माण गर्यौँ, आज त्यो विद्रोहबाट निर्माण गर्दै आज विस्तारको अभियानमा लगेका छौँ। आजको विस्तार नयाँ बन्ने पनि नेकपा एकीकृत समाजवादीको पनि विस्तार हो, त्यो माओवादीको पनि विस्तारै होला। तर तर नेकपा माओवादी भन्ने नाम पनि अब रहँदैन, नयाँ नाममा हामी जान्छौँ। मार्क्सवाद लेनिनवाद मार्गदर्शक सिद्धान्त मान्नेहरूको बिचको एकता हो। धेरै व्यक्तिहरूलाई, पार्टीहरूलाई यसमा अटाउनको निम्ति स्वागत गर्न सक्ने ठुलो प्लेटफर्म बनाउन हामी लागिरहेका छौँ।
होइन, तपाईँहरूले जसरी पार्टी नयाँ बनाउने भन्नुभएको छ होइन, प्रचण्ड र माधव कुमार नेपाल मिलेर तपाईँहरूको चाहना क्या, पुरानै बोतलमा नयाँ रक्सी हो, त्यो बाहेक केही पनि हुँदैन।
होइन, त्यो तपाईँले जसो भने पनि हुन्छ, पुरानै बोतलमा नयाँ रक्सी भने पनि हुन्छ, मार्क्सवाद लेनिनवादलाई पनि पुरानो बोतल भने पनि हुन्छ, कङ्ग्रेसको प्रजातान्त्रिक समाजवादलाई पनि पुरानो बोतल भने हुन्छ। तपाईँलाई नयाँ बोतल यो हिंसा, ध्वंस, तोडफोड, सिंहदरबार आगो लगाउनेहरूलाई नयाँ बोतल सम्झिनु भएको छ भने त्यसलाई नयाँ बोतललाई कदर गरे पनि हुन्छ। यो तपाईँको निजी कुरा हो के। तर हामी अहिले भएका अथवा कङ्ग्रेस, हामी जुनसुकै पार्टीहरू पनि विचारमा आधारित सङ्गठनले, पार्टीले मात्रै देशलाई निर्देशित गर्छ। विचारविहीनहरूको अराजकको भिडले चाहिँ पार्टीलाई कुनै देशलाई नेतृत्व गर्दैन भन्ने कुरामा प्रष्ट छौँ। नयाँ भन्नुहोस् या पुरानो भन्नुहोस्, विचारबाट निर्देशित संस्थागत क्षमता भएका पार्टीहरूले मात्रै मुलुकको नेतृत्व गर्न सक्छन्। अराजकहरूले, उडनठेउलाहरूले, तोडफोड ध्वंसबाट अर्कालाई तह लगायौँ भन्ने बदलाको भावना लिनेहरूले चाहिँ मुलुकको नेतृत्व गर्न सक्दैनन् भन्ने कुरामा हामी प्रष्ट छौँ।
जगन्नाथजी, अब इतिहास लामो छ, म इतिहासतिर जान चाहन्न। 2006 सालदेखि अहिलेसम्म नेपालका कम्युनिस्टहरू कति फुटे, कति जुटे, के गरे होइन, टुट फुट विभाजन होइन, एकता, इतिहासको कुरा म गर्न चाहन्न। वर्तमानको कुरा गर्दाखेरि अब तपाईँहरू आज जुन कुरा गरिरहनु भएको छ, प्रचण्ड र माधव कुमार नेपाललाई अध्यक्ष बनाएर पार्टी अगाडि बढाउने, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि अथवा पुष्पलाल श्रेष्ठदेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने कुनै पनि कम्युनिस्ट नेताले देश बनाउन सकेन, सबसे असक्षम भए,
अब तपाईँ व्यक्तिले, नेताले को त काङ्ग्रेस नेताले देश बनाए त, पञ्चायती नेताले देश बनाए त, व्यक्ति कसैको टाउकोमा देश बनाउने जिम्मा लगाएर हुन्छ?
न विकास गरे। होइन, मैले त भने काङ्ग्रेसले पनि बनाएन भनिरहेको छु मैले त, किनभने माधव कुमार नेपालले एमालेको नेतृत्व गर्नुभयो 15 वर्ष, अहिले आएर फेरि
यो बन्यो त। माधव कुमार नेपाल भन्नुहोस्, कसको भन्नुहोस्, पार्टी राजनीतिमा पार्टी बन्छ, पार्टी बन्यो, पार्टी विस्तार भयो, पार्टी विस्तार भएको कुरालाई हेर्नु
अब अहिले आएर नेपाल कम्युनिस्ट पार्टी यसको पनि हले नेतृत्व गरेको 4 वर्ष पुग्यो।
यो अलि भएन। तपाईँको निरपेक्ष बनेन भन्ने एउटा फ्ल्याट शब्द चाहिँ आजका अराजकतावादीहरूले बोल्ने शब्द हो, यी पुराना राजनीतिक दलहरूलाई निषेध गर्नेहरूले बोल्ने शब्द हो। त्यसकारण यो शब्द चाहिँ तपाईँले पनि प्रयोग नगरे हुन्थ्यो। तपाईँ त एउटा लोकतन्त्रवादी व्यक्ति हो नि, तपाईँले इतिहासलाई ठिक र बेठिक छुट्याएर मूल्याङ्कन गर्न सक्नुपर्छ। देश नबनेको भए आजको यो ठाउँमा प्रविधि सम्पन्न युगमा आइपुग्थ्यो। कतिपय कुरा बन्न नसकेका चिज छन्, त्यसलाई देखाएर मात्रै बनेका चिजलाई तिरस्कार गर्न मिल्छ? आजको तपाईँले जे साधन सुविधा सम्पन्नता जुन विज्ञान प्रविधि प्रयोग गर्नुभएको छ, आज जुन खालको यो रेडियो मिडिया जुन प्रकारको अधिकार प्रयोग गर्नुभएको छ, यो देश नबनेर भएको हो।
होइन, हामीले अधिकार पायौँ होइन, फेरि काङ्ग्रेस एमाले नै अधिकारको बारेमा कुरा गर्ने हो भने त, स्वतन्त्रताको कुरा गर्ने हो भने त सामाजिक सञ्जाल बन्द गर्ने पनि काङ्ग्रेस एमालेकै सरकार भयो है। सुन्नुहोस् है इतिहास फेरि,
त्यो एउटा घटना, एउटा सानो परिघटनालाई सिङ्गो देशको भविष्यसँग जोड्न हुँदैन ऋषिजी।
किनभने जगन्नाथजी सुन्नु, इतिहास कहाँबाट सुरु हुन्छ क्या, कहाँबाट सुन्नुहोस् न, तपाईँहरूले गल्ती नगरिदिएको भए देशमा यो अवस्था आउँथ्यो त भने क्या।
एउटा परिघटना हो, उनीहरूले गल्ती गरे त्यो होइन, त्यो यो गल्ती त एउटा तात्कालिक कारण मात्रै हो।
स्वीकार्नुहोस्, अब पनि नस्वीकार्ने भने जनतासँग माफी माग्नुहोस्।
यसलाई तपाईँले सुन्नु, यसलाई तात्कालिक कारणको रूपमा स्वीकार गर्नु मान्छु म, किनकि काङ्ग्रेसको एमालेको संयुक्त सरकारले ऐन बनाएर संसदमा छलफल गराएर यो सामाजिक सञ्जाललाई नियमन गर्ने ऐन ल्याएको भए यो जनताको जवाफदेहितामा हुन्थ्यो, स्वामित्वमा हुन्थ्यो। तर जबरजस्ती सरकारले थोपर्न खोज्यो, यसले गर्दा तत्काल विद्रोह भयो। आम छलफल हुन उसले दिँदै दिएन। आम छलफल भएको भए सबैले यसको पक्ष र विपक्षमा तर्क वितर्क गर्थे, तिनै जेएनजी युवाहरूले पनि यो कुरा बुझ्थे, षड्यन्त्रकारीहरूले पनि षड्यन्त्र गर्ने मौका पाउँदैनथे। अचानक विद्रोह हुँदा यस्तो हुन पुग्यो, यसमा गल्ती भएको छ। तर यसको मूल सिद्धान्तमा त नेपालभित्र बन्ने कुनै पनि संरचना, विदेशी संरचना, विदेशी सुविधा, सेवा, कुनै कुरा पनि त काहीँ न काहीँ नेपाल सरकारको आँखामा हुनुपर्छ, उसको नियन्त्रणमा हुनुपर्छ भन्नु त गलत थिएन नि। गर्ने काम चाहिँ गलत गरे हो क्या, त्यो तरिका, निर्णय गर्ने तरिका, लाद्ने तरिका गलत गर्यो, तर एजेन्डा गलत थिएन।
अब हामीले एउटा सङ्कल्प गर्नु न जगन्नाथजी, तपाईँ त भविष्य भएको नेता होइन, हामीले नेतृत्वले गल्ती गर्दाखेरि गल्ती गर्यो भन्न चाहिँ सक्नुपर्छ है, किनभने तपाईँहरू जस्तो मान्छे, सुन्नुहोस्, आज तपाईँ भनिरहनु भएको छ माधव कुमार नेपालले गल्ती नै गर्नु भएको छैन भनेर नभन्नुहोस्, किनभने माधव कुमार नेपालले
होइन, हामीले हेर्नु बैठकमा कति खुला ढङ्गले छलफल गरेका छौँ। हाम्रो स्वभाव एउटा हो। सामान्यतया हामी बैठकमा जतिसुकै चर्को आलोचना गरे पनि बाहिर आएर पार्टीको एकतालाई, कार्यकर्ताको मनोविज्ञानलाई सबैलाई बचाउनको निम्ति अलि सन्तुलित कुरा पनि गर्छौँ। त्यो हाम्रो पार्टीको मर्यादाभित्रको कुरा पनि हो। तर पार्टीभित्र नेतृत्व परिवर्तन गर्नको निम्ति, राजीनामै माग्नको निम्ति, अर्थात् अन्य तपाईँहरूले गर्न सक्नु भएन भनेर आलोचना गर्नको निम्ति, गरेका कामको प्रशंसा गर्नको निम्ति हामी कहिले पनि चुक्दैनौँ। तपाईँहरूलाई बाहिरबाट हेर्दा यिनीहरूले केही बोलिरहेका छैनन्, लुरुलुरु हिँडिरहेका छन्, पुराना नेताहरूले भनेको कुरा जे जे भयो त्यही मानिरहेका छन् जस्तो लाग्दो हो, तर भित्र हामी आगो ओकलिरहेका हुन्छौँ। त्यो कुरा तपाईँलाई त्यहाँ आगो ओकल्यौँ भनेर छारष्ट गरेर आफ्नो पार्टीको आफ्नो सहितको कदलाई गरिमालाई हामी घटाउन चाहँदैनौँ। कुरा यही
तर बाहिर आइसक्यो झलनाथ खनालको कुरा, घनश्याम भूषालको कुरा, रामकुमारी झाँक्रीको कुरा।
हो। छासाछुसा कुरा कुनै बाहिर आयो भने,
सुन्नुहोस् न मेरो भनाइ, विजय पौडेलको कुरा त बाहिर आइसक्यो त।
केही कुरा बाहिर आयो भने तपाईँहरू त्यसलाई तिललाई पहाड जस्तो बनाउनुहुन्छ, सानो झिलको जुनकिरी देख्नुभयो भने डढेलो लागेको जस्तो बनाइदिनुहुन्छ। अब गर्ने के त, अब मिडियाले यस्तो बनाइदिन्छ। सत्यलाई जे छ त्यो सत्यलाई धेरै कोट्याएर फुलबुट्टा भरेर बढाइ चढाइ गरेर अनेक थोक लेखिदिएपछि त गाह्रो हुन्छ। तर झलनाथ खनालले वास्तवमा बैठकमा भनेको कुरा, उहाँ एकताको प्रक्रियामा म संलग्न हुन्न, उहाँको निष्कर्ष त्यही हो। माधव कुमार नेपाल मेरा साथी हुन्, उहाँभन्दा पहिले म पार्टीको महासचिव बनेको थिएँ, त्यसकारण म सिनियर मानिस थिएँ, त्यसले गर्दाखेरि हामी साथी साथीको रूपमा व्यवहार गर्छौँ। म उहाँलाई धेरै ठुलो नेता मान्दिनँ, मेरो साथी मान्छु। अब कमरेड भनेपछि साथी नै हो त, हाम्रा साथी त सबै हुन्छन्, उहाँहरू पनि साथी हो। यसमा पनि साह्रै ठुलो, उहाँको मनमा जेसुकै सम्झे पनि मैले धेरै कुरो अन्यथा मानिनँ। अब तपाईँले यसलाई के ठान्नु हो भने नेतै मानेन भन्ने ठान्नु। अब यसरी बढाइ चढाइ नगरौँ।
अब सुन्नुहोस् न, होइन यसबारे बहस गरौँला। सुन्नुहोस्, अब कसले कसलाई नेता मान्यो। हेर्नुहोस्, आज देशमा यस्तो अवस्था छ होइन, हाम्रा देशका यी नेताहरूले राम्रो काम गरिदिएको भए, सुशासन दिएको भए, भ्रष्टाचारलाई कारवाही गरिदिएको भए आज देशमा छ नि न जेनजी पुस्ता आउँथ्यो, न जेनजी पुस्ताको आन्दोलन हुन्थ्यो। अब तपाईँहरूले कमी कमजोरी स्वीकार्नुहुन्न, अब म यतातिर जानै चाहन्न, अब भन्नु चुनावमा जाने नजाने तपाईँहरू।
होइन, कमी कमजोरी स्वीकारेर हामी के के करेक्सन गर्दैछौँ परिणाम आएपछि देखाउँला। चुनाव अब हुने वातावरण भए चुनाव होला, भयो भने जाउँला। चुनाव गराउने कुरा गराउले नै गराउन सकेन भने हामीले जाने कुरा हुँदैन। हामीले चुनावको विरोध गरेका पनि छैनौँ, चुनावमा भाग लिन तयार भएका पनि छौँ। तर यो चुनाव हुन्छ हुँदैन भन्ने कुरा त सरकारले प्रत्याभूति दिने कुरा हो। भयरहित निष्पक्ष बन्छ बन्दैन भन्ने कुरा हो। राजनीतिक दलहरूले त्यस ढङ्गले सहभागिता जनाउने प्रकारको चुनाव बन्छ बन्दैन भन्ने कुरा हो। जस्ता जस्ता पार्टी दर्ता गरे भने पार्टी भाग लिन्छ भनेर कसैले कल्पना गरेको छ भने त्यसले मिथ्या सपना देखिरहेको छ। यी नयाँ नयाँ भर्खर बनिएका जेएनजीका नाममा फलानाका नाममा बनाउने विभिन्न पार्टीहरू चुनावमा भाग लिएर चुनाव हुन्छ भन्ने उसले सोचेको भने त्यो सपना मात्रै देखिरहेको कुरा हो। यी सबै आजसम्म स्थापित रहेका गाउँघरमा प्रत्येक घरमा पुगेका राजनीतिक दलहरू चुनावमा भाग लिन वातावरण भएन भने चुनाव पनि हुँदैन। त्यसकारण सरकार कसरी जान्छ त्यसलाई हेर्नुपर्छ नि।
Thank you so much Jagannathji, समय दिनुभयो नेपाली भाषालाई।
धन्यवाद।
यो हो